मोडल निशा घिमिरेको स्वास्थ्य अवस्थामा अझै पनि सुधार भएन। दर्शकबिन नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ मेरो सुन्दर नेपाल युट्युब च्यानल। हाम्रो च्यानलसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला र लाइक सेयर कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, उद्धार गरेको झन्डै 3 महिना बित्न लाग्दा समेत मोडल तथा कलाकार निशा घिमिरेको स्वास्थ्य अवस्थामा सुधार आउन सकेको छैन। नर्भिक इन्टरनेसनल हस्पिटलले आज एक पत्रकार सम्मेलन मार्फत मोडल अधिकारीको स्वास्थ्य अवस्थाको विषयमा अपडेट दिएको हो। दर्शकबिन, अस्पतालका प्रमुख कार्यकारी अधिकृत अजय कुमार मिश्रका अनुसार निशालाई अझै पनि अक्सिजनकै सपोर्टमा आइसियुमा राखेर उपचार जारी गरिएको छ। आफै खाना खाने अवस्था अझै पनि छैन भने शरीरमा केही मासु लागे पनि घाउहरू पनि लामो समयसम्म निको हुन सकेका छैनन्। दर्शकबिन, उद्धार गरेको केही दिनसम्म घिमिरेको स्वास्थ्यमा सुधार हुने लक्षणहरू देखा परेका थिए। उहाँको उपचारमा लगातार नेपाल र नर्भिकमा उपलब्ध सबै खालका प्रविधि, सिप तथा विधिको प्रयोग गरिएको छ। अस्पतालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, तर पनि उहाँको स्वास्थ्य अवस्था खासै सुधार देखिएको छैन। दर्शकबिन, 3 महिनापछि पनि कलाकार निशा घिमिरेको स्वास्थ्य अवस्थामा स्थिर नै रहेको छ। नर्भिक अस्पतालका प्रबन्ध सञ्चालक मेघा चौधरीले घिमिरेको जेठ 27 गते केही समाजसेवीको सहयोग लिएर उद्धार गरेकी थिइन्। हालसम्म नर्भिकमा घिमिरेको उपचारमा लागेको सम्पूर्ण खर्च प्रबन्ध सञ्चालक मेघा चौधरी र अस्पतालले प्रायोजन गर्दै आएको छ। दर्शकबिन, अस्पतालका अनुसार हालसम्म निशाको उपचारमा 50 लाख रुपैयाँभन्दा बढी खर्च भइसकेको छ। पत्रकार सम्मेलनमा नर्भिकले निशाको उपचारका क्रममा अरू कोही व्यक्ति वा स्वास्थ्यबाट कुनै पनि सहयोग नलिएको र लिन आवश्यक समेत नपरेको स्पष्ट पारेको छन्। दर्शकबिन, निशा घिमिरेको उपचारका नाममा कोही कसैले सहयोग रकम सङ्कलन गरिरहेको भन्ने यता कता सुनिन्छ, तर यो विषयमा नर्भिक अस्पताल अनभिज्ञ रहेको छ। दर्शकबिन, दुर्घटनामा परेर 3 वर्षदेखि मृत्युसँग छटपटाइरहेकी कलाकार घिमिरेको उपचार जारी रहेको र उनको स्वास्थ्य अवस्थालाई आवश्यक पर्ने अन्य सबै विकल्पहरूको विषयमा समेत सोच्नुपर्ने अवस्था आएको बताइएको छ। स्वास्थ्य अवस्था स्थिर नै रहने हो भने उनलाई राम्रो रिहाब सेन्टरको खाँचो पर्ने देखिएको छ, विज्ञप्तिमा भनिएको छ। दर्शकबिन, डाक्टर पङ्कज जनाल नेतृत्वको टिमले घिमिरेको उपचार गरिरहेको छ। डाक्टर जनालले भन्नुभयो, नर्भिक अस्पतालले सकेसम्म सबै विकल्पमा गएर उनको उपचार गरिएको समेत बताएका छन्। दर्शकबिन, उनका अनुसार दुर्घटनाका कारण घिमिरेको ब्रेन इन्जुरी भएको र त्यसको अवस्था निकै जटिल रहेकोले पूर्ण रूपमा नर्मल हुने सम्भावना देखिन्न। दुर्घटनापछि घिमिरेको ब्रेनमा निकै ड्यामेज भएको र लामो समय उपचारविहीन अवस्थामा राखिएकोले अहिले सबै कोसिसका बावजुद घिमिरेको अवस्थामा अपेक्षित सुधार हुन नसकेको उनको भनाइरहेको छ। दर्शकबिन, 3 वर्ष अघिसम्म मिडियाहरूमा आउने गरेकी मोडल निशा घिमिरेको उद्धार गर्नु अघिको अवस्था निकै दर्दनाक थियो। मोडल निशा घिमिरेले आर्थिक अवस्थाका कारण उपचार नपाउँदा घरमै अर्धक्षत अवस्थामा थिइन्। नर्भिककी प्रबन्ध सञ्चालक चौधरीले उनको उद्धार गरेकी थिइन्।